अब बारी खन्नु पर्यो। त्यसरी सजिलो भयो।
परेन मलाई यो कम्पासहरू।
You know it?
काट्नु यहाँ small काट्नु गेज तपाईँले नर्मली हाम्रो कपडाहरू चाहिँ धुन सक्छौँ।
So take it.
कस्तो खालको कपडा धुन सक्छौँ भने अब हाम्रो स्यान्डोहरू भयो नि, त्योहरू चाहिँ धुन सक्छौँ, तर हामी बिलुगाहरू चाहिँ फेरि धुन सक्दैनौँ।
होइन, त्यो
यो औँलाले चाहिँ यसलाई माथि थिच्नु, धेरै साह्रो थिच्नु पऱ्यो,
बुझिनँ है, पहिले ल मलाई।
डाउन थिच्नु पऱ्यो हल्का, त्यस्तो साह्रो पनि पर्दैन। यहाँनिर थिचेर यसो गर्ने हो, एकदम हल्का,
ए अहिले
एकदम। उहाँ हेर्नु अरे। अब यो औँलाले यहाँ यसलाई यहाँनिर, अब फेरि हो त्यसरी, होइन होइन होइन, फेरि यो फेरि तल यसलाई तान्नु पर्यो, यो खोलेर पनि तान्नु मिल्छ है।
Let him first see. Let him first see.
पहिला उहाँ सुरुमा हेर्नु मजाले क्या, मजा टाइट हुन्छ नि त। यो त्यतैपट्टि हो,
है।
गर्न सक्नुहुन्छ। अब जहिले पनि यताबाट क्या, यताबाट यसो गर्ने क्या, यो औँलाले थिच्नु पर्यो, अनि यताबाट धुने हो।
Put my pencil. Put my pencil, my pencil. It's my pencil there. But you tell him the table should be shorter than this. This one is too high, so should be on the table which is of this size. Not raising the hand too much.
Yeah, the computer writing, so I think he can manage it.
Okay.
Because he said that you चाहिँ अलिकति प्र्याक्टिस चाहियो। तपाईँलाई यो लुज हुन्छ भने तपाईँलाई त यता पनि सार्नु मिल्छ।
होइन, यो तपाईँको म मिलाउँछु।
यसलाई ठिक्क सेन्टरमा राखेर चाहिँ, यसलाई ठिक्क सेन्टरमा राखेर यसले टाइट बनाउने हो यसले।
यस्तो गर्नु मैले।
Sit.
त्यहाँ बसेर अर्कोपट्टिबाट चाहिँ होला।
आउँछ।
त्यो चाहिँ तपाईँलाई कसरी काट्नु मिल्छ त्यही अनुसारको एडजस्ट गर्नुपर्छ ल सर। यो अलिकति कि त अब घरमा चाहिँ यो अलिकति माथिको हुनसक्छ नि त, हाम्रो टेबलहरू माथि त्यो चाहिँ तपाईँले यो हातले थिचेर यो यहाँ राखेर यो हातले थिच्दा पनि भयो नि त। हो त्यसरी, हो त्यसरी चाहिँ
यसलाई यो टाइपमै
हो, अब हो त्यो हातले थिच्दा पनि भयो। यहाँनिर भिडियो हेर्न यहाँ अब त्यसलाई टाइट बनाउनु यहाँ गर्दा तपाईँलाई सजिलो हुन्छ यहाँ चाहिँ होइन। ल अब बाहिर आउनु। If interested in detail, taking outside. If interested, yeah.
म त सक्छु।
त पछाडि आयो होला। म त एकैछिन Vehicle. Four wheelers, yeah.
Bike, four wheels.
Yeah.
म आफ्नै गाडीहरू कुदाइराखेको हुन्छु।
Wants to drive a car.
तर स्कुटीमा
कुन ठाउँ भन्नुभयो?
अर्जुन घिमिरे, मेरो फिदिम भनौँ न 5 स्तर फिदिम नगरपालिका वाडा नम्बर 9, अहिले हालको बसाइ चाहिँ फिदिम नगरपालिका वाडा नम्बर 4 गढी। अब मेरो यो पहिलो अनुभव हो। अब सुरुचोटि अहिले भर्खरै लगाएर यसो सिक्दाखेरि सिक्ने क्रममा सहजै हुन्छ भन्ने भयो, सहजै होला जस्तो देखियो। अब एक दुईवटा एक्सर्साइज पनि गरियो, बेल्चा समाउने, त्यो यसो ठेला गाडा कुदाउने, सब्जीहरू काट्ने, कपडा धुने, त्यो गर्दाखेरि गर्न सकिने रहेछ। नियमित कसरत भयो भने हुने रहेछ भन्ने लागेको छ। अब हेर्नु प्रयोग गर्दै जाँदाखेरि कस्तो हुन्छ भन्ने कुरो चाहिँ अब भोलि भोलिले देखाउने हो।
अब यो तपाईँको हात चाहिँ कहिलेदेखि यस्तो भएको हो?
यो मेरो 49 सालमा यस्तो भयो।
के भएर भयो?
मेरो घरमै आन्तरिक दुर्घटना हो। त्यो घरमा आग लागि जस्तै भएर मेरो करेन्ट लाग्यो हो। सानो बच्चा अवस्थामा 13 वर्षको हुँदा यो अब अहिलेसम्म लगाएको थिएन। यो पहिलो अनुभव गरेको रहेछ। होइन, अब स्वभावले एउटा हात नभए पछाडि काम गर्ने क्रममा समस्या नै हुन्छ, समस्या नहुने भन्ने कुरा त रहेन। र पनि बानी अब धेरै 30-32 वर्ष अगाडि हात यस्तो भए पछाडि केही न केही बानी त भइरहेको थियो, तर हात भए जस्तो त हुन्न सर, कहिले पनि यो असहजै हुन्छ।
भनेपछि अहिले यो तपाईँले अहिले यहाँ प्र्याक्टिस पनि गरेर हेर्नुभयो होइन, सजिलै हुँदो रहेछ।
हजुर, सजिलै छ, अहिलेसम्म सजिलै छ, त्यस्तो गाह्रो अप्ठ्यारो भएको छैन।
के के काम गर्न सकिने रहेछ त?
अब यसले अब त्यहाँ अघि बेल्चा चलाउन उहाँहरूले कसरत गराउनु भयो, त्यो गरियो। हरुवा खन्न पनि सहजै भयो। अर्को कपडा धुन, सब्जी काट्न ठिकै लाग्यो।
यो मेरो श्रीमतीले लिएर आएको। अब यसरी खोल्छ, अझै अझै अर्को खोल्दैछ।
I have the baby.
त्यो
यो फुकाल्नु हो।
नफुकाल, सरले फुकाल्दैन। अब लेख्नु पर्छ। यसमा दाहिने तर्फ के देब्रेले के लेख्नु होला? अब यस्तो बङ्ग न यहाँ थिचेर निकाल्नु, सबै निकाल्नु। अब डट्टा अनि फेरि चाहिँ मम्मीले दिनु नि सिधा अर्को पनि
आठ ए आठ होइन,
दिदी त छ यहाँ।
राखेर निस्किसक्यो।
काम गर्नु पर्यो।
अप्ठ्यारो लाग्छ होला त्यो
आलु काट्नु
टाँस्नु पर्यो।
कस्तो यस्तै कसरी ताक्नुहुन्छ तपाईँ?
दुईतिर नै छ।
दुईतिर छ, जताबाट तास्दा नि भयो।
ए लु लु त अब भरे
हो, तपाईँलाई त यहीँ चेपेर सजिलो हुन्छ होला होइन? बानी होइन?
बानी
यहाँ चेपेर चाहिँ तास्नु सजिलो लाग्छ।
अब यो ताक्नुभयो नि होइन?
प्र्याक्टिस गरेको गरे गर्नु पऱ्यो,
यो त यता र उता घुमाइदिँदो रहेछ नि त।
टाइट बनाउनु पर्छ क्या अब। अनि यो यसरी गर्दा म गराइदिन्छु त।
कता हो हस्बेन्डको स्टुडेन्ट हो? कहाँबाट हुनुहुन्छ तपाईँ?
तेह्रथुमदेखि।
तेह्रथुम हो उहाँ परेको तेह्रथुम।
लालीगुराँस नगरपालिका।
छ के अरे 4 महिनाको हुँदाखेरि नै सानोमै आगोमा उयो डढेको होइन, आगोमा गुमाएको भनौँ न। धेरै राम्रो लाग्यो, राम्रो भइरहेछ।
सजिलो हुने रहेछ त्यहाँबाट चाहिँ।
सजिलो हुने रहेछ कि।
म मिना खनाल, कर्ण फाउन्डेसन नेपालमा कार्यरत छु। र आज हामीले चाहिँ अहिले यो कार्तिक 17 गतेदेखि चाहिँ कृत्रिम हात लगाउने कार्यक्रम गरिरहेछौँ, जसमा जम्मा हाम्रो टार्गेट चाहिँ 204 जनाको हो, 44 जना लिइसक्नु भएको छ, जसमा चाहिँ महिला, पुरुष, बालबालिका समावेश हुनुहुन्छ। र हामीले चाहिँ यस कार्यक्रम गर्नुको उद्देश्य मेन भनेको चाहिँ हामीले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई उहाँहरूको जीवनमा केही परिवर्तन आओस्, खुसी आओस् भन्नको लागि उहाँहरूलाई हात दिएर, कृत्रिम हात दिएर त्यो हातबाट चाहिँ उहाँहरूले काम गर्नको लागि सहज होस्, जस्तो खेतीबारीमा गर्न खालको, अनि बाहिर हिँड्दाखेरि चाहिँ लगाएर एउटा सोको लागि राम्रो देखिने खालको त्यो खालको एउटा सेट भयो र अर्को घरमा काम गर्ने खालको छुट्टै गरेर जम्मा 3टा सेट चाहिँ दिएका छौँ उहाँहरूलाई, जसले चाहिँ उहाँहरूलाई घरभित्रको भान्सामा काम गर्ने भयो, साधारण लुगा कपडाहरू धुने भयो, घरको साधारण सफासुग्घरको कामहरू गर्नको लागि सहज होस् भनेर एउटा सेट दिन्छौँ भने अर्को सेट चाहिँ बाहिर खेतीबारीमा काम गर्नको लागि चाहिँ उपयुक्त हुने खालको त्यो सेट पनि दिएका छौँ। गरी जम्मा 3टा सेट उपलब्ध गराएका छौँ उहाँहरूलाई। र उहाँहरूको जीवनमा चाहिँ यो कार्यक्रमले चाहिँ उहाँहरूको जीवनमा निकै ठुलो परिवर्तन ल्याउँछ भन्ने आशा राखेकी छु मैले।
जस्तो यो हात गुमाउनेहरूको चाहिँ कारण के हो यसको खास?
हात गुमाउनुको कारण चाहिँ उहाँहरूको चाहिँ कतिपयको चाहिँ करेन्ट लागेर रहेछ, धेरैजनाको मैले देख्दाखेरि उहाँहरूको करेन्ट लागेर भयो, अनि कसैको काम गर्दै गर्दाखेरि लडेर चाहिँ गुमाउनु परेको रहेछ भने कतिपयको चाहिँ एक्सिडेन्ट भएको कारणले गर्दा पनि गुमेको छ भने अरू अलिक कति कतिजनाको चाहिँ काम गर्दा जहाँ उहाँहरू रोजगारीको लागि जानुहुन्छ त्यो रोजगारीमा गएको ठाउँमा चाहिँ मेसिनले काटेर पनि यस्तो भएको रहेछ। अहिलेसम्मको अपडेटमा चाहिँ कृत्रिम हात लगाएको हातहरूले चाहिँ उहाँहरूले चाहिँ धेरै वर्ष, 5 वर्ष 6 वर्ष जसले चाहिँ मजाले अलिकति हुन्छ नि जतन गरेर भनिन्छ नि, जतन गरेर चलाउनु भयो भने ल गर्दाखेरि चाहिँ 6-7 वर्ष, कति 10 वर्ष लागेको पनि आउनु भएको थियो, 10 वर्षसम्म पनि टिक्ने रहेछ, 25सम्मलाई नै हुने रहेछ। अब यति नै भन्ने चाहिँ आफूले कसरी चलाइन्छ त्यो अनुसारले नै हुने रहेछ। धेरैजना हुनुहुँदो रहेछ हात गुमाउनु भएको, उहाँहरूको लागि पनि फेरि अर्को वर्ष चाहिँ यस्तै कार्यक्रम ल्याउने योजना राखेका छौँ हामीले।